गाइस, डिजिटल कार्ड, तर घाम लागेर टल्किरहेको अलिकता।
कभर हाल।
सो मर्गन आएको थियो, मर्गनमा एडमिसन भाइको लागि। सरी सरी सरी, किनकि यो अब यो भयो त भइहाल्यो होइन, दिन्छ होला, त्यस्तो फेस सेस हेर्दैन। दिन्छ दाइ, के मान के भएको दाइ, पास आएको तल पैसा तिरेर निकाल्नुपर्छ, तल छ नि तल कुनाको लागि सक्नुहुन्छ।
हेर्न।
न्यू लाइसेन्सको लागि यति धेरै मान्छेहरू छ। आमामामा के साह्रो। गुड मर्निङ एभ्री वान, आज मेरो गेटअप हेर्न सक्नुहुन्छ। मेरो चाहिँ आज बालेनको गेटअप जस्तै छ होइन, तर बालेन त भन्न चाहन्न म, जे होस् हेर्न सक्नुहुन्छ मेरो गेटअप टोटल्ली व्हाइटै व्हाइट छ। म चाहिँ आज टक्क पारामा लाइसेन्स लाग्नु जान लाग्यो होइन, अनि लाइसेन्स लाग्नु पऱ्यो नि त अब होइन, स्मार्ट कार्ड आइसकेको भनेको प्रिन्टेड लेखेको छ नागरिक एपमा, सो त्यही भएर म चाहिँ जान लाग्यो। अनि एउटा दाइ हुनुहुन्छ निराजन दाइ, घाम लागेको छ बबाल तरिकाले, भ्यू चाहिँ नाइस देखिरहेको छ आकाशको, हेर्नु न आमामा यस्तो बबाल देखिरहेको, तर घामले बबालै पोलिरहेको। सो अब दाइ कहाँ जानु पऱ्यो, अनि दाइबाट चाहिँ त्यहाँ ड्राइभिङ सेन्टरमा हुन्छ नि त लाइसेन्सको लाइन लाग्नु पऱ्यो, यस्तो बबाल गर्मी छ। सो हामी भेट्नेछौँ। हाइट हाइट घुम्न नि जानुपर्छ अब बिस्तारै बिस्तारै। स्मार्ट कार्ड नि अब आइसक्यो होइन, धेरै टाइम लाग्दैन नि त, पहिलाको जस्तो टाइम छैन नि त, बालेन सरकारले जे होस् चेन्ज गरिदिएको छ नि त। सो ठिकै छ, let's go. So guys finally म चाहिँ निस्कन लाग्यो अब, जे होस् गर्मी चाहिँ बबालै छ। हाइट आम्मामा हेर्नु न, गर्मीले त मार्ला मार्ला जस्तो छ कि, त्यही भएर त व्हाइट लगाएको थिएँ, व्हाइटमा नि पोले त गाह्रो हुन्छ गाइस। So let's go. आम्मामा सो त्यही अब दाइसँग जानु पऱ्यो, दाइको नि अब ड्राइभिङ सेन्टरमा गएर अनि त्यहाँबाट चाहिँ दाइले चाहिँ लाइसेन्स ल्याउँछ होला। उसको नि स्मार्ट कार्ड त धेरै अगाडि नै पास भएको थियो, तर स्मार्ट कार्ड चाहिँ अस्ति लाइनमा बस्नुपर्छ दाइले, अस्ति ल्याएँ होइन, अनि त्यही भएर आज जान लागेको, सँगसँगै म नि जानेछ, अनि दाइले पनि लगेर जाऊँ न त भनेको कि। राइट, सो त्यही हो गाइस, अब सिधै तल दाइको रुम त्यहीँ नजिकै हो, मलाई पनि थाहा, दाइसँग नभेटे पनि कति धेरै भयो, तर नजिकै छ, तर भेटघाट त हुन्न अब हुन्छ नि त, अब साथी जस्तो त होइन, एउटा साथी भयो भने म कहिले नि भेट्दिनँ होइन, एउटा कुरो दाइहरूलाई कहिले भेट्दिनँ। कस्तो जाम भयो कि यहाँनिर। राइट, साथी भयो भने म त त्यस्तो त कहिले भेट्दिनँ होइन, डेली त भेट्दिनँ, साथी भयो भने कहिले काहीँ हो भेट, अब दाइ भने पनि त्यस्तै हो कि त सँगसँगै बस्नु पऱ्यो होइन काठमाडौँ भ्यालीतिर, नत्र त अब दाइहरू यताउता टाढा टाढा छ भने कसम से रुमभन्दा बाहिर निस्कने मनै लाग्दैन एउटा त फेरि काठमाडौँ भ्यालीभित्र होइन। अब यी नजिक नजिक छ भने त अब भेट्दा नि हुन्थ्यो, तर नजिकै छ भनौँ त अब त्यस्तो अब म नि आफ्नै बिजी हुन्छु भनौँ होइन, बिहान बेलुका इन्ड्राइभ गर्छु, अनि बिहान बेलुका त गर्दिनँ, दिउँसोतिरै हो घाममै, तर अलिकता भिडियो सिडियो त बनाइरहेको हुन्छ नि त, अनि त्यही भएर नि हेर्नु यस्तो यस्तो खै के के के। राइट, यतै बस्नुहुन्छ हाम्रो चाहिँ। सो let's see, अब निस्कनु पऱ्यो है। तपाईँले इक्जाम चाहिँ कहिले दिनुभएको थियो लाइसेन्स? एक वर्ष भयो है। कहाँ थुने होला, कहाँ थुने होला तपाईँको लाइसेन्स त यार, मेरो पनि त्यस्तै होला। अब त्यहाँ गएर एकदम कस्तो छ स्कुटर, ठिक छ नि? फर्स्टै फोहोर लगाइदिनु भयो के यार। बालेन शाहको गेटअप थाहा होला नि? है दाइ, बालेन शाहको गेटअप थाहा होला नि?
अहिले त घुम्नु। बालेन शाह
राइट, बालेन शाह गाइज, बालेन शाह भनेपछि अब ब्रान्ड हो नि त नेपालको। हाई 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 हाई, हल्का अगाडि बस्नु न, के पछाडि बस्नु भयो?
फोहोर लाग्ने भनेको।
तपाईँको फोहोर छ र लुगाहरूमा?
जुत्ता।
फोहोर प्यान्ट यस्तो हुन्छ कि। हाइट, हामी गल्ली गल्ली हुँदै चोक चोक हुँदै जान्छौँ जहिले नि। हाइट, प्लेजर ओ दाइ। हाय हाय, गर्मी हेर्नु न, दामी गर्मी छ, अक्खा बबाले हात नि कालो कालो हुन्छ होला। हाइट हाइट, हामी ठ्याक्कै वसुन्धरा पुगिसक्यौँ। ए कस्तो धुवा फाला ठ्याक्कै ल्याएर। आम्मामा। सो हाई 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 हाई, यस्तै छ गर्मी हाम्रो। राइट, व्हाइट लगाएर अलिकता चाहिँ शीतल दिइरहेको क्या। कहाँनिर भन्नुभयो? ठ्याक्कै यहीँ तल न
उता चोकबाट तल क्या।
तल पछि आउँदा हुन्न त्यहाँबाट?
अहिले काम गरेर उता दिकने जाउँला भन्ने हो क्या।
गर्मीमा बस्नुपर्ने भयो यार आधी घन्टा। अब एक मिनट भने नि आधी घन्टा जस्तै लाग्छ गर्मीको टाइममा त। है दाइ
कोही एकजना लाइन बसौँला, एकजना त्यहाँ दिन जाउँला है त।
क्या?
यो पैसा चाबी पनि यहीँ छ हेर्दै।
दुवैजनाले बस्नुपर्छ दाइ लाइन त है, गाह्रो हुन्छ नत्र मान्दैन।
यस्तो हो क्या, जहै मेरो कार्ड लिन तैँले पनि जान मिल्छ क्या, त्यो छ नि त रसिद।
अँ अँ अँ
त्यस्तो हो क्या सिस्टम।
हो,
कहाँ र
सट्टा हानिदिन्छ ला साइको, झन्डै एक्सिडेन्ट भएन अहिले।
त्यस्तो हो क्या। अस्ति पनि आफ्नै हो कि अर्काको हो भन्दै थियो त, अर्काको पनि मिल्दो रहेछ नि त रसिद भए त।
आम्बो, अब चाहिँ जाममा परिने भयो है। तलतिर जा भनेर, तलतिर हो, तलतिर।
उसले
यसले ठ्याक्क अगाडितिर कहाँ कुन साइडमा जाने हो फेरि यो थाहा नै छैन। ए तलतिर जाने रहेछ। होस्, गर्मीमा चाहिँ बस्न पाइएन। सो है म नत्र गर्मीमा त दामी तरिकाले बस्नु पर्थ्यो है। है पछि आउँदाखेरि बस्नै पर्ने हो फेरि, जान दिन्न हामीलाई। कहाँभित्र हाल्नुपर्ने?
एमबे राख्नु, एमबे रहेछ,
जा हालेर आउनु फास्ट है, फेरि भित्रै जानुपर्ने हो।
एमबे हाल्न जाउँ न भित्र।
पैसा कति छ भन्नु त? हजुर, how much you have money?
कुन
कति छ पैसा? 10,000?
हाल्ने? 10 हाल्ने,
10भन्दा बढी हुन्न, मैले अनुमान गरेको ठ्याक्क भएर रहेछ है।
15 निकाल्ने होइन।
10 हाल्ने 15 निकाल्ने? ओए धनी हुनुभएको रहेछ आज त। जा 1000को त पार्टी चाहियो आज होला। हेट हुँदा गरिब हाम्रो त रुमभन्दा बाहिर निस्कँदैन यस्तो फटा।
A few moments later.
So guys हेर्न सक्नुहुन्छ हामीहरू त टक्क ड्राइभिङ सेन्टरमा पुगिसक्यौँ। लाइन त कति होला कति होला। आमामा गर्मीमा बस्नुपर्छ अब। स्कुटरलाई कहाँ राख्ने हो पार्किङ? फेरि ट्राफिक आएपछि ल्याङ ल्याङ हान्छ, भित्रै लग्नुपर्छ है।
ठाउँ राख्ने हो, पहिला मलाई त्यो पुर्याउनु देन।
आहा आहा भित्रै लग्नुपर्छ यसलाई पार्किङमा। ए तपाईँ आजभोलि पार्किङ हेर्नु न, ट्राफिक आउँछ होला, ऊ मान्छे कम हुन्छ होला है लाइन।
आएन त, आज मान्छे कम छ नि क्या, तर अस्तिका जति त छैन नि।
अस्ति है मान्छेहरू आमामा न्यू लाइसेन्स फर्म भर्ने यति धेरै छ, लाइसेन्स निकाल्ने यति धेरै छ, लाइसेन्सको लाइन कति धेरै छ।
यहीँनिर एक नम्बर
है एकछिन भित्र पुगेर आउँछु। अच्छा सो यस्तै छ अब ट्राफिकमा आएपछि गाह्रो हुन्छ गाइस यहाँतिर। सो त्यही हो भन्न नआउने भिडभाड त यस्तै हो। अब ट्राफिक आएपछि यहाँनिर यस्तो ल्याङ ल्याङ गर्छ नि गाइस। सो हेर्न सक्नुहुन्छ न्यू लाइसेन्सको लागि यति धेरै मान्छेहरू छ। आमामामा के साह्रो हैट बाबाले भन्नै नहुने हैट। न्यू लाइसेन्स अनि अरू लाइसेन्स हैट हाई हाई हाई। हेलिकप्टर नि यतिखेर आएर रहेछ खै दाइ है बाबालाई भिड हेर्नु न है। लाइनमा लाग्नु त पऱ्यो अब, सिधै काम छैन अरू के। आमा गर्मीमा कसरी बस्छ हौ यत्रो मान्छेहरू है। नाइस आइ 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 हैट यति धेरै हिजो अस्ति छुट्टी थियो नि त अनि त्यही भएर नि हो पुरै घुमाउरो लाइन भइरह बाबालाई। हाई let's see कस्तो लाग्यो अक्खा है। यहाँभित्र राख्दा नि हुने रहेछ पार्किङमा, अब तपाईँ बाहिर जानुहुने हो नि त्यही भएर लास्टबाट लाइन लाग्नुपर्ने भयो। अब मैले यो लाइनबाट मलाई फोन दिनु भएन के
घरबाट पनि ठिक छ।
उयो चाहिने भनेको केही चाहिने रहेछ, यहीमा रसिद मात्र चाहिने रहेछ, आउनु। सो त्यही हो लाइन लाग्नु पऱ्यो लास्टमा गएर। हैट यति धेरै मान्छेहरू लास्टमा लाग्ने लाइन लाग्नु पऱ्यो त अनि लाइसेन्स लानु परेन। हैट बाबाले मान्छेहरू है केटीहरू पनि रहेछ, केटीहरूले लाइसेन्स निकालिसकेको रहेछ, स्मार्ट कार्ड आइसकेको रहेछ।
हजुर पानी त खानुहुन्थ्यो, चिसो पानी त होइन, तातै होला अलरेडी। राइट, म चाहिँ हेलमेटमै उभिनुपर्ने हो अब, गाह्रो छ के। है अब लास्टमा आएर लाइन लाग्नु पऱ्यो। आम्मामा।
लाइसेन्स लागि हो कहाँ गएर बुझाउनु पर्छ यो?
हजुर त अब यहीँ गएर अनि स्मार्ट कार्ड आउँछ अरे। अनि त्यो
1500 कहिले दिनुभएको तपाईँले?
उसले त पहिल्यै तिर्यो दाइले, अनि मैले चाहिँ अस्ति भर्खर गरेको थिएँ, अनि मेरो चाहिँ आयो होला जस्तो लाग्थ्यो, प्रिन्टेड लेखाएको थियो, त्यही भएर।
पहिल्यै 20-21 तारिकदेखि आउँदैन है? 21 तारिक
नागरिक एपमा देखाउँछ कि दाइ, अनि त्यही भएर हो नि।
हो र?
तपाईँ थाहा छैन?
चेक गराउँदै
नागरिक एपमा हेर्नु, अनि टक्क छ भनेपछि लाइन लाग्नु, नत्र जाँदा हुन्छ दाइ, प्रिन्टेड भनेर आउँछ कि नागरिक एपमा।
नागरिक एपमा
हजुर मेरो देखाएको थियो कि अस्ति नै आएको थियो, म त एक हप्ता पनि भएको थिएन, दुई हप्ता लगभग भइसक्यो मेरो चाहिँ।
चेक गराउँदै नभए बेकारमा किन घाममा बस्नु।
त्यत्तिकै हो नि। हामीसँग दुईवटा रसिद छ, लाइसेन्स चाहिँ दुइटै निकाल्ने। अब मैले त केटीकै सोचिरहेको दाइलाई।
यो अनि कहाँ पैसा बुझाउनु पर्छ पहिला
पर्दैन त यो त, यसको चाहिँ पैसा बुझाउनु पर्छ, यो चाहिँ निकाल्दाखेरि पैसा बुझाउने त होला, तपाईँले निकाल्नु त अहिले त पर्दैन दाइ।
अहिले? अनि यो
यो चाहिँ यो बुझाएपछि स्मार्ट कार्ड देखाउँछ कि अटोमेटिक दिन्छ।
ए दिन्छ, पैसा कहाँ बुझाउनु पर्छ?
यसको तपाईँको यो लाइसेन्स आएन,
होइन मेरो त यस्तो लाइसेन्स हो,
स्मार्ट कार्ड आउनु पर्थ्यो नि तपाईँको।
स्मार्ट कार्ड होइन।
हजुर स्मार्ट कार्ड राइट।
मसँग भएको भने यही मात्रै हो।
कुन होला दाइ, के भएको दाइ? पास भएको तल पैसा तिरेर निकाल्नुपर्छ, तल छ नि, तल कुनाको लाइन, तल झ्यालको हो त्यहाँ।
उता यो निकाल्ने।
फुक्कटमा यहाँ लाग्नु पऱ्यो, एक दुई हप्ता लाग्छ स्मार्ट कार्ड आउनु तपाईँलाई।
यति भइसकेपछि त हुन्छ होला नि।
यही हो दाइ।
अरूको निकाल्न आएको दिन्छ होला नि।
हजुर
अरूको निकाल्न आएको कि
खै दिइहाल्छ होला त, किनकि यो अब यो भयो त भइहाल्यो होइन, दिन्छ होला, त्यस्तो फेस सेस हेर्दैन।
मेसेज आएको थियो फोनमा, त्यही भएर।
दिन्छ दाइ, केही मान्नु भएन, मसँग दुईवटा छ, दाइ पछाडितिर छ।
त्यही गेटमा मलाई नला भनेको त बाहिर।
राइट, गर्मी छ अति, के गर्ने, यस्तै हो। लाइन आधी घन्टा लाइनमा बस्नु पर्यो, त्यसपछि आउँछ smart card guys finally.
A few moments later.
हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँतिर। आमामामा मान्छेहरू हेर्नु न। फाइनली मेरो लाइसेन्स आइसक्यो अहिले चाहिँ, दामी लाइन छ लाइसेन्स लग्ने। Let's go guys, digital card. तर घाम लागेर टल्किरहेको अलिकता।
कभर हाल नि, कभर हाल्नु।
कभर के हाल्ने दाइ, कभर हाल्नुहुन्न यस्तो ठाउँमा। है दुइटै फोटो हेर्नु न, आमामा कस्तो राखिदिएको थियो है, बाबाले राखिदिएको थियो। So digital card, hi hi hi, आयो कि आयो, लाइसेन्स आयो। लाइन पुरै जाम भइरहेको यहाँनिर चाहिँ दामी तरिकाले। है घाम हेर्नु न, आमामामा। सो गाइज हामी निस्किसक्यौँ यहाँबाट, लाइसेन्स आयो, हाइट नाइस। के भयो? Hi hi nice.
चरी जस्तै उड्न पाए गगनको वरिपरि।
ए भलग भलग अन छ कि अफ छ?
हुन्छ
के खान अन गर्नु भयो? के खान अन गर्नु भयो त?
कन्टेन्ट हुन्छ भने यो।
अफ गर्नु भलग।
आमाले कहिले आफ्नो जिन्दगी जिउनै सिकेनन्, हाम्रो जिन्दगी बनाउँदा बनाउँदै मम ड्याड। गाडी होइन जिम्मेवारी पनि चलाइराखेको छु। Wow nice.
So Morgan आएको थियौँ, मर्गनमा एडमिसन भाइको लागि, सरी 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 दाइ, भाइको लागि ठ्याक्क आएको थियौँ। जे होस् अब मर्गनले आजभोलि महँगो गरिरहेछ। सो त्यही यहाँबाट निस्कौँ। लाइसेन्स टक्क पारामा आयो होइन, स्मार्ट कार्ड। राइट हेर्नु न, ल बस्नु। दाइको भाइ के पढ्ने रे एचएम है, जे होस् राम्रै हो। Let's go. त्यही हो, मर्गन जे होस् राम्रो नै पढाइ हुन्छ अरूको भन्दा जस्तो लाग्यो है मलाई नि। म नि यतै पढेको हुँदा आफू चाहिँ राम्रोसँग पढिएन भनौँ, जे होस् पास त भइयो, ढुक्क पारामा पास भइन्छ जस्तो लाग्छ हो आफूलाई त। अब let's go, सिधै रुममा जाने हो। टक्क पारामा घाम छ बबाल तरिकाले। राइट, लाइसेन्स आएर नि अब ढुक्क भयो कि, अब फेरि यताउता जानु राख्नु पर्दैन होइन। स्मार्ट कार्ड भएपछि टक्क भएर सर्ट नि सर्ट ठ्याक्क भएर खल्तीमा हाल्यो हिँड्यो जताततै। यस्तो गर्मीमा खटिनु भएको छ हाम्रो माइजू। यहाँनिर बबालै चेकिङ भइरह। आम्मा, हामीलाई जान दिए त भइहाल्थ्यो नि त यार, जानै पनि दिँदैनन् यार, कस्तो हो कि फेरि। सो त्यही हो, यहाँबाट हुँदै निस्कने अब, यही बाटो हुँदै गइन्थ्यो कलेजबाट आउँदाखेरि, अब यही बाटो त सकियो गाइज। अब कुन बाटो आउने कुन बाटो जाने। हैट, कस्तो तलतिर पेलाइहाल्यो नि। सो let's Morgan college जे होस् अलिकति एडभाइस चाहिँ राम्रै दिन्छ है, पढाउँदा पनि राम्रै पढाउँछ भनौँ। हाय हाय बबाल। के त अनि यतै पढाउने, अब यतै पढाउने त होला मोर्गनमै। हुँदा पढ्ने मान्छे भएपछि अब जानी पढिहाल्छ होइन।
बिएसटीमा ठिक छैन यार, तर प्र्याक्टिकल गराउनु राम्ररी।
बिएसटीमा, बिएसटी भन्ने कहाँ रहेछ? सामाकोसी?
त्यहीँ बस्छ।
ए बस पार्क नजिक हो?
ठाउँ ठिक छैन
ए अँ माथितिर एक त्यो एकान्तमा छ नि माथि भयो, मनमाइजू माथि बाटो, माथि आउने बाटो छ नि मनमाइजू आउने रोड, त्यो कुनानेरी।
हो त्यहीँ।
ए नजिक तर नजिकै थियो है त्यहाँबाट, तर ठिकै हो मोर्गनमै पढाउनु राम्रो नै छ जे होस्। मोर्गन भन्नु पर्दाखेरिमा पढाउँदा पनि राम्रो पढाउँछ, हामीहरूले नपढेर मात्र हो कि नि मोर्गनमा त पढाउने चाहिँ राम्रै पढाउँछ है मोर्गनमा, तर हामीहरूले नपढेर मात्र हो कि गाइज।